हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 16औं श्लोक यस प्रकार छ। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रियारामो मोघं पार्थ स जीवति। एवं प्रवर्तितं चक्रं न अनुवर्तयति इह यः अघायुः इन्द्रियारामः मोघं पार्थ स जीवति। हे पार्थ, पृथापुत्र पार्थ अर्जुन, यहाँनिर श्री कृष्ण भगवानले अर्जुनलाई सम्बोधन गर्दै त्यस्तो व्यक्ति या पुरुषलाई औँल्याएर या सम्झेर भन्दै हुनुहुन्छ जो व्यक्ति प्रचलित प्रवर्तितं चक्रम न अनुवर्तयति इह, जो यो चक्र छ, चक्रको अर्थ यहाँनिर हिजो हामीले 14औं र 15औं श्लोकमा पढेका थियौँ। कुनै पनि कर्तव्य कर्म रूपी यज्ञ जो कर्म छ त्यसले यज्ञ जनाउँछ। यज्ञ भयो भने वर्षा हुन्छ, वर्षा भयो भने अन्न फल्छ, अन्न भयो भने प्राणीहरू जीवित रहन्छन्। र यो जो यज्ञ कर्म, यज्ञ, वर्षा, अन्न अनि जीवन छ, यो एउटा चक्रमा छ। इकोसिस्टम भने जस्तै साइन्समा इकोसिस्टम भनिन्छ नि, जो एउटा जीवनको लाइफ साइकल, त्यस्तै यहाँनिर श्रीकृष्ण भगवान भन्दैछन् आदिकालदेखि चल्दै आएको जो यो चक्र छ र यसलाई जो अनुवर्तित, यसलाई नअनुवर्तित, यसलाई मान्दैन, यसलाई सम्मान गर्दैन, यसलाई टेर्दैन, अर्थात् विहित कर्म या शास्त्रयुक्त शास्त्रले निर्देशन गरेका कार्यहरू नगरिकन मात्र आफ्ना केमा अघायुः इन्द्रियः राम, खालि यी इन्द्रिय वासनामा चुर्लम्म डुबेर आफ्नो रमाइलो जीवन बिताइराख्दछ, त्यो पापको भोग गर्दैछ, त्यो पाप हो, त्यसको जीवन व्यर्थ हो। The life is very useless. Those who are completely busy in the satisfaction of their sense organs, they do not have any love or the respect for the following of the circle of dutiful duties or the works. These are the karma, yajna, that is called yajna, and the yajna flows the, or yajna becomes the cause of the rain, and the rain becomes the cause of the grains or the food, and that food is the source of life of all the creatures in this universe. यही कुरालाई यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाउने क्रममा यो जो एवं प्रवर्तितम चक्रम न अनुवर्तयति इह यह, यो लोकमा यो संसारमा जुन व्यक्तिले यो प्रकृतिको जो सिस्टम छ, अर्थात् शुभ कर्म गर्ने, शुभ कर्मले यज्ञ मानिन्छ, यज्ञ गर्दाखेरि बर्सात हुन्छ, बर्सात भयो भने अन्न मिल्छ, अन्न मिल्यो भने प्राणीको जीवन अन्नमा नै छ। पानी जल बिना त वनस्पति पनि उम्रन्न, जीव जन्तुको जीवनको कुनै सम्भावना रहन्न। त्यही भएर श्रीकृष्ण भगवान यहाँनिर यो एउटा लाइफ साइकल चक्र जो एउटा घुम्ती घुमिराखेको एउटै उसमा छ र यो परम्परादेखि चल्दै आएको छ। यो अहिलेको कुनै साइन्टिफिक क्रिएसन होइन, यो साइन्टिफिक इन्भेन्सन होइन। This is not the modern the gift of the science and the technology. It has been frequently happening regularly in its own course, and we never can change it because it is totally in the hand of Lord Vishnu, the Yagya Purush. त यहाँनिर यज्ञ पुरुष भगवान श्री विष्णु या कृष्णको हर कणमा, हर बेला, हर ठाउँमा चाहिँ नि उपस्थिति देखाउन खोजेको छ। र यसमा एवं परवर्तितम चक्रम न अनुवर्तयति इह यः, यह जो व्यक्ति इह यस संसारमा जो यी परम्परादेखि आदिकालदेखि चल्दै आएका नीति नियमहरू छन् तिनलाई जो मान्दैन, अघायु इन्द्रियारामो मोघम पार्थ सजीवती, आफ्ना इन्द्रियहरूलाई खुसी पार्न र त्यसमै चाहिने मक्ख भएर चाहिने जो जीवन निर्वाह गर्दैछ त्यसको जीवन व्यर्थ हो, त्यो पापको भोग गर्दैछ भनेर श्री कृष्ण भगवान प्रष्ट शब्दमा अर्जुनलाई भन्दैछन्। जय श्री कृष्ण।